Welcome back है in another video of Milan's journey है। म चाहिँ अहिले छु यहाँनिर ठ्याक्क पासाङ लामो चोकमा होइन, मित्र पार्क हुँदै चाबेल हुँदै म चाहिँ अब अहिले चाहिँ यहाँबाट कहाँ जाँदैछु हेर्नु होला है। मेरो मित्रलाई भेट्न जाँदैछु। हेरौँ अब साथीलाई भेटिन्छ कि भेटिँदैन थाहा छैन। एउटा टाइम निकालेर आइरहेको छु मेरो दातेन्जी साथीलाई भेट्नको लागि है। हुन्छ नि साथी, अब माथिबाट यसरी प्लेन गयो भने फेरि ग्याटिसले हानिदिन्छ होइन। अब साथीलाई चाहिँ सम्झेर भेट्न आइरहेको छु। यहाँबाट जस भ्लग बनाउँदैछु है। यो चाहिँ मेरो एनदर नेक्स्ट भ्लग हो। म चाहिँ तपाईँहरूकै आफ्नै साथी भाइ दाई है, जे भने पनि म तपाईँहरूकै एउटा प्रिय पात्र भनौँ न, प्रिय मान्छे है। अब यहाँबाट चाहिँ हामी जाउँ ल। अब ल हाई my brothers है। अब यहाँ जस भाइहरू स्कुटरमा जाँदै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ है। अब यहाँबाट चाहिँ त्यो साथीलाई भेट्ने हो, अनि साथीसँग एकछिन भेटेर है रमाइलो भलाकुसारी गरेर त्यहाँदेखि म फेरि ब्याक हुन्छु। अर्को भिडियो पनि म तपाईँहरूलाई हाल्ने प्रयास गर्ने नै छु। भिडियोहरू कस्तो लाग्दैछ है प्लिज त्यो पनि प्रतिक्रिया दिनु होला। अब यहाँबाट अलिक पर जाने, पर गए पछाडि चाहिँ म तपाईँहरूलाई जस्तो हुन्छ नि हिँडेर भयो नि त्यहाँसम्म जान्छु, अनि बिस्तारै त्यहाँको हुन्छ नि सबै कुरा देखाउँछु। यस्तो धुलो उड्दो रहेछ है। अब जाउँ यहाँबाट। अब जोसमा अब भाइ पनि काठमाडौँ आएको छु दाइ, म भेट्छु तपाईँलाई भन्दै थियो है। भाइले फोन गरिरहेको हुन्छ। अब हिजो करण भाइलाई पनि जस्ट एकछिन भेटेँ, अब दातेन्जी साथीलाई पनि भेट्न जाँदैछु है। साथी हामी आउँदैछु ल। अब यहाँबाट सर जाउँ है। हामी बौद्ध एरिया पुग्न आँट्यौँ, अब पुग्यौँ भनौँ न, बौद्ध एरिया छिरिसक्यौँ ठ्याक्क। अब मित्र पार्क पुगेपछि चाहिँ मलाई अब हुन्छ नि मित्रलाई भेट्न कसरी छुटाउँछु होला र है। अनि थोरै समय निकालेर म आइरहेको छु साथी। यसरी नै सधैँभरि है साथ सपोर्ट माया गर्नु होला। भ्लगहरू डेली आउँछ अब होइन। कस्तो कस्तो हेर्न चाहनुहुन्छ, अब अर्को नयाँ कुनै ठाउँको हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। है। अब साथीलाई फोन गरेर पनि आउनु त सक्थेँ म, तर फोन नगरी म एकचोटि ट्याक्क हुन्छ नि साथी भएकै ठाउँमा सरप्राइजिङली जाउँ भन्ने विचार गरेर आएको है। हेर्नु होला लुगा दोकानहरू है। सोध्दै यहाँ अब दातेन्जीलाई सोध्दै सोध्दै जाँदैछु। लुगाहरू पनि हेर्नु होला है, दामी छ है। अब साथीलाई फोन त गरेको छुइनँ है, आरब ब्याङ्कबाट माथि जानु भन्नुभएको छ होइन। अब हामी सोध्दै सोध्दै जाँदैछौँ फुलबारी कोटला हाउस स्नोकर हाउसमा है। यसरी अब साथीको टाउको माथिबाट प्लेन उड्छ है। फेरि नेक्स्ट टाइम आउँदाखेरि अस्ति नै पनि गुलेली हान्छु भनेको थियो, फेरि गाह्रो हुन्छ साथी, भेट्न आइरहेको छु है, नरिसाउ। एक दिन यसो ढिलो भयो, एक दुई दिन है, म अलिकति बिजी थिएँ, त्यही भएर जस टाइम मिलाएर आइरहेको छु। अहिले पनि हुन त एकदम बिजी छु है म, राइट now अहिले रिटर्न हुनुपर्ने, र पनि टाइम निकालेर साथीलाई होइन एकचोटि भेटेरै आउँछु भनेर चाहिँ म आएको हो। जाउँ आरब ब्याङ्क भनेको त्यहाँबाट यसो माथि अरे है। गाइज अब अलिकति ट्राफिक डिस्टर्बेन्सको कारणले भिडियोहरू ठ्याक्क ठाउँमा खिच्न चाहिँ पाइएन, त्यही भएर अब यहाँ खोज्दै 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 है बाइकमा रोकेर पनि अब त्यस्तो ठ्याक्क भिडियोहरू खिच्नुलाई अलिक गाह्रो भयो है। बाइक रोक्न नमिल्ने भन्ने ठाउँमा अब हिँड्नलाई अलिकति गाह्रो है, त्यही भएर जति सक्छु त्यो जसरी सक्छु त्यसरी देखाइरहेको छु। अब यताबाट हामी अलिक माथि जाँदैछौँ।
हामी अब त्यो सोध्दै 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 है आइपुग्न लाग्यौँ फुलबारी भन्ने ठाउँ है, कोरियन रेस्टुरेन्टदेखि अलिकति अगाडि। अब साम्बाला स्नुकर चाहिँ भेटेँ है। अब म खोज्दैछु पोटाला snooker house. Here we go, let's go. अब है कहाँनिर छ, म एकैचोटि ट्याक्क तपाईँहरूलाई म दातेनजीलाई भेटेर देखाउँछु है त। दातेनजीको रियाक्सन पनि हेरौँ है। हुन्छ नि, थुप्रै भयो क्या आफ्टर एक्सिडेन्ट नै म सायद दातेनजीसँग भेट भएको छैन है। यसो साथीलाई भेट्छु एकछिन, अनि एकछिन बोलेर म छुट्छु है। कसले फोन गर्नुभयो? हाम्रो जोसमा भाइ। हेलो जोसमा, मेरो भाइले नि जोसमा भाइले नि फोन गरिरहेछ है। अब यहाँबाट यता हो जानुपर्ने, टर्न राइट अरे। अब चाहिँ जस हामी डेस्टिनेसन आइपुग्न लाग्यो है। दातेनजीलाई अब थाहा पनि छैन, जस म आउँछु भनेर फोन पनि गरेको छुइनँ। जाउँ है, म दातेनजीलाई भेट्छु ल। हामी अब कहाँनिर हो, ठ्याक्क आइपुग्नै लाग्यो। यहाँ चाहिँ अब फोहोरको सङ्कलन गर्ने ठाउँ रहेछ। डेस्टिनेसन त एराइभ भन्यो है, तर मैले देखिनँ दातेनजी। अरे यहाँ मलाई देख्ने बित्तिकै एकजना भाइलाई भेटेँ है, अब मिलन दाई भनेर। एकैछिन ल। ल है, मैले ठ्याक्क आउँदै थिएँ, यहाँ एकजना भाइले मलाई बोलाइहाल्नु भयो क्या मिलन दाई भनेर। म भाइलाई सोधिहाल्छु दातेनजीको कहाँनिर छ, म सोधेर पनि भाइलाई आउँछु ल, भेट्छु पनि है। चस्मै खोल्ने भयो नि भयो यार। नमस्ते भाइ। नमस्ते मेरो भाइ। अरे यहाँ हाम्रो रेन्जी भाइ, अर्को भाइ है, ठ्याक्क भेट्यो। म दातेनजीलाई भेट्न आएको। कहाँनिर हो, कताबाट जानु पऱ्यो? यतैबाट? ल म आएँ ल भाइ। भाइ ल है, रेन्जी भाइहरू पनि ठ्याक्क भेटेको थिएँ। अब यहाँबाट माथि भाइहरूले पनि लिएर जाने भयो। जाउँ है हामी फेरि यता रहेछ, अघि हामी यतैबाट आएको। आफ्टर लङ टाइम भेटघाट हुँदैछ है दातेनजीसँग। पोटाला स्नुकर एन्ड क्याफे यहाँबाट रहेछ। ओके ल, यहाँबाट जानुपर्ने रहेछ। ल अहिले चाहिँ पोटाला स्नुकर हाउस एन्ड रेस्टुरेन्टमा छौँ दातेनजीकोमा है, आइपुग्यौँ। अब चाहिँ म दातेनजीलाई सरप्राइज दिन्छु है त। हामी आइपुग्यौँ है दातेनजी साथीलाई भेट्नको लागि। ल स्नुकर हाउस यस्तो दामी छ है, कतिवटा स्नुकर छ हेर्नु होला। लभली ठाउँमा आइपुग्यो। खै दातेनजी, अरे नमस्कार, एकदम ठिक छ।
हजुर नमस्ते।
होइन, म जाने त हिजै जाने कुरा थियो, फेरि एक दुई दिन मैले लम्बाएँ। ल खिच्दै खिच्दै पनि आएको। मेरो भ्लगमा स्वागत छ है। उहाँ हाम्रो भाउजू है, सबैजना साथीहरूलाई है मेरो भ्लगमा पनि स्वागत छ। यसो कि म जस्ट टाइम मिलाएरै भेट्नै आएको क्या, मसँग टाइम पनि थिएन एक त। ल है, आफ्टर लङ टाइम भेट भएको छ, एकछिन भेटेर जस्ट फर्किन्छु। खुसी लागेको छ, आफ्टर धेरै पछि भेट बस्नु पाएँ यसरी।
म बाहिरसम्म।
ल यहाँ अब दाइहरूलाई पनि, ल दाइहरू म लागेँ ल। हस् हुन्छ हस्। अँ भाउजू म एकदमै हतार, म फेरि आउँछु, खाजा खाने बस्ने गरी आउँछु एक दिन बरु। एकदम एकदम भाउजू हस्, खुसी लाग्यो साथी, धेरै धेरै पछि भेट भएको। टिकटकमा मात्रै भेट हुन्थ्यो, टिकटकमा मात्रै भेट हुने। जस आज यसरी धेरै पछि, झन्डै झन्डै 7 वर्षपछि एक्सिडेन्ट भयो कि 7 वर्ष भयो। ल भाउजू अहिले लाग्छ है। हस् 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 भाउजू। ल है, हामी चाहिँ अब पोटाला पोल हाउसमा साथीसँग भेटघाट गऱ्यौँ पनि गरिवरी है। अब चाहिँ यहाँबाट म फर्किँदैछु। अर्को भिडियोको लागि चाहिँ किप अन वाचिङ है। जस सबैजनाले यहाँसम्म भिडियो हेरिदिनु भयो होला होइन। सर्ट टाइम लिएर आएको थिएँ, जस साथीको लागि भनेर आएको टाइम दिएको हो। फेरि पनि आएर बस्ने नै छु, हामी दुईजनाको रमाइलो गफहरू गरेर सुनाउने नै छु है। अहिलेको लागि चाहिँ thank you so much. Jay Nepal, Jay Chandra Surya, bye, take care.